हरि पाप हरन हरि दुःख हरन, पर्छु तिम्रै शरण पाप हरन। हरि पर्छु तिम्रै शरण पाप हरन। पापमोचनी एकादशी को जय, श्री नारायण भगवान को जय। आदरणीय श्रद्धालु भक्तजनहरू, चैत्र कृष्ण पक्षको पापमोचनी एकादशी हामी व्रत बस्न सक्यौं, श्रद्धा साथ भगवानको पूजा आराधना गर्न सक्यौं भने अत्यन्त उत्तम। तर विविध कारणले गर्दा विदेशमा रहेर स्वास्थ्यका कारणले यदि व्रत बस्न सकेनौं भने यस दिनमा पवित्र भएर भगवानको पूजा गर्नु, भगवानको यो दिव्य कथा श्रद्धापूर्वक जहाँ हुनुहुन्छ, जस्तो स्थानमा हुनुहुन्छ, श्रवण मात्र पनि गर्नुभयो भने भगवान श्री नारायणका कृपाले तपाईका जन्म जन्मान्तरका पापहरू नाश हुन्छन्। पापले नै आउने दिनहरूमा दुःखको प्राप्ति हुने गर्दछ। त्यस कारणले गर्दा हामीले यस पापमोचनी एकादशीको कथा श्रवण गरेर हाम्रा समस्त पापहरूलाई नाश गरौँ र आउने दिनहरूमा भगवानका कृपाले, लक्ष्मी नारायणका कृपाले सुख, शान्ति, समृद्धि र भक्ति अझै बढेर जाओस्। यो जीवनमै हामीलाई मोक्षको प्राप्ति होस्, भगवानसँग कामना गरौँ। आउनुहोस्, प्रेमपूर्वक हात जोडौँ, प्रार्थना गरौँ। हरि श्री गणेशाय नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्थिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। हे विष्णु करुणानिधे हर घडी लक्ष्मी सगै मालिन्या, हे विश्वम्भर हे हरे नरहरि, हे भक्तिले देखिन्या, हे राधापति रुक्मिणी पति प्रभो, हे जानकी का पति, हाम्रा दुःख सबै बढारी दिनुहोस्, बक्सिस मिलोस् सुख जति, जान्दिन केही म पूजा विधान, क्षमा दिनुहोस् हे करुणा निधान। ओम श्रीमन्महागणाधिपतये नमः। ओम श्री सरस्वती देव्यै नमः। ओम श्री गुरुचरण कमलेभ्यो नमः। ओम श्री वेदव्यासाय नमः। श्री कृष्ण परमात्मने नमो नमः। ओम नमो भगवते वासुदेवाय। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूलाई उनै सुतजी महाराजले भगवानको महिमाले परिपूर्ण भएका विभिन्न व्रत उपासनाहरूका विषयमा बताउँदै आइरहनु भएको छ भने परब्रह्म परमात्मा भगवान श्रीकृष्णले सत्यवादी राजा युधिष्ठिरका समक्षमा यो दिव्य कथा बताउँदै आइरहनु भएको छ। जसमध्ये चैत्र कृष्ण पक्षको एकादशीको कथा यहाँ प्रारम्भ भएको छ। युधिष्ठिर महाराजले भगवान श्रीकृष्णसँग प्रश्न गर्नुभयो, चैत्रस्य कृष्ण पक्षे तु किन्नाम एकादशी भवेत्। हे भगवान, यो चैत्र महिनाको कृष्ण पक्षमा के नाम गरेकी एकादशी हुन्छन्? हे भगवान, मलाई बताइदिनुहोस्। यसभन्दा अगाडिको एकादशीको विषयमा जसलाई अमलिका एकादशी भनिन्थ्यो त्यो हामीले श्रवण गर्यौं। धन्य प्रभु हजुरको दया, हामीमाथि कृपा गर्नुहोस्। को विधि किम फलम तस्य ब्रूहि कृष्ण ममाग्रतः। मेरा समक्षमा त्यसको विधि पनि बताइदिनुहोस्।
त्यसको के फल प्राप्ति हुन्छ भगवान, त्यो पनि मलाई बताइदिनुहोस्। तब भगवान श्री कृष्ण भन्नुहुन्छ, शृणु राजेन्द्र वक्ष्यामि पापमोचनी का व्रतम यल्लोमस प्रवृत्त पृष्ठो मान्धात्रा चक्रवर्तिना। पूर्व समयमा लोमस नाम गरेका ऋषिले मान्धाता नाम गरेका राजाका समक्षमा जो वृत्तान्त बताउनु भएको थियो त्यही तिमीलाई बताउँछु राजन, ध्यान दिएर श्रवण गर। जसलाई तिमी पापमोचनी नाम गरेका एकादशी भनेर जान। मान्धाताले प्रश्न गरे, भगवान श्रोतुमिच्छामि लोकानां हित कामया। हे प्रभु, लोकको हित होस्, समस्त जगतको कल्याण होस् भन्दै हे भगवान, म हजुरसँग चैत्र महिनाको के नाम गरेकी एकादशी हुन्छन्, विधि के हुन्छन्, मलाई बताइदिनुहोस् भनेर तिमीले सोधे चाहिँ लोमस ऋषिका समक्षमा मान्धाता नाम गरेका राजाले सोध्नु, चैत्र मासे पक्षे नाम वै पापमोचनी एकादशी समाख्याता पिशाचत्व विनाशिनी। हे राजन, चैत्र महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको नाम पापमोचनी एकादशी हो, जसले जीव मात्रलाई अगतिमा परेका छन् भने विशेष गरेर पिशाचत्वबाट मुक्त गराउन सक्ने त्यस्तो महानतम व्रत हो। लोमस ऋषिका यस्ता कुरा सुनेर मान्धाता राजाले प्रश्न गर्नु, भगवान यस्तो कहिले भएको छ, कसैले पिशाचत्वबाट मुक्ति पाएको छ र भगवान भए मलाई बताइदिनुहोस् भनेर लोमस ऋषिका समक्षमा प्रार्थना गर्नुभयो। तब लोमस ऋषिले भन्नुभयो, हे राजन, श्रूयतां राजशार्दूलं कामदं सिद्धिदं तथा कथां विचित्रं शुभदां पापहनिं धर्मदायिनीं। हे राजन, त्यसो हो भने तिमीलाई म एउटा प्राचीन कथा श्रवण गराउँछु, जुन कथालाई श्रवण गर्नाले तिम्रा मनमा रहेका समस्त मनोकामनाहरू सिद्ध हुन्छन्। कामदाम सिद्धिदाम तथा र जसको कथा श्रवण गर्नाले पापहनिं पापहरू नाश हुन्छन्, शुभदाम जीवनमा अशुभता छ भने शुभता प्राप्ति हुन्छ र अधर्मको विनाश हुन्छ, धर्मलाई प्रदान गर्ने धर्मदायिनी भनेको छ। कुनै समयमा कुबेरको एउटा दिव्य फुलबारी थियो। त्यस फुलबारीमा नाना प्रकारका अप्सराहरू पनि घुम्न आउने गर्दथे। विशेष गरेर वसन्त ऋतु लागेपछि अर्थात् चैत्र वैशाख महिनालाई जसलाई वसन्त ऋतु भनिन्छ, त्यस महिनामा पुष्पैराकुलिते बने पुष्पै पुष्प अर्थात् फुलै फुलले हराभरा हुने गर्दथ्यो। गन्धर्वहरूका कन्या त्यस वनमा रमाउने गर्दथे। किन्नरहरूकी कन्या, किन्नरहरूका छोराछोरी पनि त्यहाँ आएर नाच्ने डाल्ने घुम्ने गर्ने गर्दथे। गन्धर्व कन्यास्तत्रैव रमन्ते सह किन्नरैः भनेको छ। यसै प्रकारले त्यहाँ इन्द्रादि देवताहरू पनि घुम्न आउने गर्दथे, नाना प्रकारका क्रीडाहरू त्यहाँ गर्ने गर्दथे राजन। र अर्को कुरो त्यहाँ के थियो भने सारा ऋषि महर्षिहरू पनि आएर त्यस स्थानमा विभिन्न देवी देवता र भगवानहरूको तपस्या गर्ने गर्नुहुन्थ्यो। त्यस कुबेरको फुलबारीमा, त्यस कुबेरको बगैँचामा च्यवन नाम गरेका मुनिका अत्यन्त प्रतापशाली अत्यन्त सुन्दर छोरा जसको नाम मेधावी थियो, उनले गएर भगवान साम्ब सदा शिवजीको तपस्या गर्ने स्थल त्यसै फुलबारीलाई बनाएका थिए। एको मुनिश्वरस्तत्र मेधावी नाम नामतः। उनको शरीर अत्यन्त सुडाल थियो, अत्यन्त सुन्दर शरीर, भर्खरको नवजवान अवस्थालाई प्राप्ति गरेका त्यस्ता सुन्दर ऋषिले तपस्या गरिराखेका थिए। त्यस स्थानमा के भयो त भन्दा नाना प्रकारका अप्सराहरू आउने गर्दथे। त्यसमध्ये मञ्जु घोषा नाम गरेकी एउटी अप्सरा पनि त्यहाँ आउँदै भई। मञ्जु घोषेति विख्याता भावं तस्य विचिन्वती। त्यसले त्यस ऋषिलाई देखेर आफ्नो पति बनाउने इच्छा गरी। उनका साथमा काम क्रीडा गर्ने इच्छा उसको मनमा भयो। क्रोशमात्रं स्थित्वा तस्य भयादाश्रम सन्निधौ। तर ऋषिलाई जगाउनका लागि, ऋषिलाई उठाउनका लागि उसको मनमा थोरै डर उत्पन्न भयो, कतै मलाई श्राप पो दिने हुन् कि, यसरी तपस्या भङ्ग त गर्नु भएन, अन्य उपायद्वारा मैले यिनलाई वशमा पार्दछु भन्ने विचार गरेर अलि पर गइकन गायन्ती मधुरम साधु मिठो स्वरमा गाउन थाली। उसले ऋषिका वरिपरि नाना प्रकारका चन्दनहरू, नाना प्रकारका पुष्पहरू छरिदिदी भई।
र त्यही अवस्थालाई देखेर वसन्त ऋतु पनि लागेको, त्यसको मनमा काम भावना जागेको देखेर कामदेवले पनि मुनिको हृदयमा बाण प्रहार गर्ने प्रयास गर्यो। यतापट्टि पहिले नै कामदेवबाट घायल भएकी मञ्जुघोषाले अझै आफ्नो क्रियालाई अगाडि बढाउँदै बढाउँदै लाँदी भई। मेधावी ऋषिलाई जति जति हेर्थिन् त्यति त्यति उनी कामले पीडित भइन्। यौवनले सुडौल तथा सुन्दर शरीरले शोभायमान च्यवन ऋषिका सुन्दर पुत्र जो मेधावी ऋषि थिए, उनले शरीरमा सेतो यज्ञोपवीत लगाएका मुनि पनि दोस्रो कामदेवका समान देखिन थाल्दा भए। ती श्रेष्ठ मुनिलाई देखेर मञ्जुघोषा त्यसै ठाउँमा बसिन् र कामदेवका वशमा भएर बिस्तार बिस्तार गाउन लागिन्। उनका चुरा र नुपुरहरूको झन्कारले बगैँचा गुन्जिन लाग्यो। मञ्जुघोषाले बार बार यस प्रकारले हावभावद्वारा ऋषिलाई वशमा पार्न खोजिसकेपछि समय बित्दै बित्दै जाँदा नाना प्रकारका प्रयासहरू गरिन्। सोपी रेमेदया सार्धम मेधावी मुनिपुङ्गव तस्मिन्नेव मनुद्देशे दृष्ट्वा तद्देहमुत्तमम्। त्यस मञ्जुघोषा अप्सराको दिव्य शरीरलाई देखेर, अत्यन्त सुन्दर शरीरलाई देखेर मेधावी ऋषि पनि अत्यन्त मोहित हुनुभयो। शिवतत्त्वगतं तस्य कामतत्त्ववशं गतः। उनले जो अघि शिवजीको ध्यान गरिराखेका थिए, उनको मनमा अब ती अप्सराको छवि छाउन थाल्यो। शिव तत्त्व गयो, काम तत्त्व छायो। ननिशाम न दिनम सोपी रमन जानति कामुकः। उनले दिन रात नभनिकन भगवानको सन्ध्या वन्दना आदि समस्त कर्महरूलाई त्यागेर केवल केवल मञ्जुघोषाको ध्यान गर्न थाले। उनकै चरण पक्रेर काम आसक्त भए। यसै प्रकार मुनिलाई आचार भ्रष्ट देखेर मञ्जुघोषाले अब यी मुनि आचार भ्रष्ट भए, अब यिनीमा केही छैन भन्ने विचार गरेर म त अब देवलोक जान्छु, म त देवलोकी बासी हुँ भनेर भन्छु भन्ने उपाय सोचिन् र रमण गर्दै मुनिसँग भन्दछिन् कि हे मुनिवर, अब मलाई आफ्नो घर जाने आज्ञा दिनुहोस्। तब अप्सराका यस्ता वचन सुनेर मेधावी ऋषिले भन्नुहुन्छ, अद्दैव त्वं समायाता प्रदोषादौ वरानने यावत् प्रभात सन्ध्या स्यात् तावत् तिष्ठ ममान्तिके। हे अप्सरा, हे प्रिय, अहिले भर्खर बेलुका भएको छ, तिमी त अहिले सन्ध्याकाल आएकी छौ, भर्खर बेलुका आएकी हौ, तिमी त बिहान भएपछि जाउली, प्रातःकाल भएपछि जाउली भनेर मुनिले भन्नुभयो। तब मुनिको यो कुरा सुनेर अलिकति डराएर भनेको नमाने श्राप पो दिन्छन् कि भन्ने विचार गरेर कयौं वर्षसम्म ती श्रेष्ठ मुनिका साथमा रमण गर्न लागिन्। यसरी समय बित्दै बित्दै जाँदा 57 वर्ष 9 महिना 3 दिन पर्यन्त ती मुनिका साथ क्रीडा गर्दै भइन्। वर्षाणां पञ्चपञ्चाशन् नवमासान् दिनत्रयम्। परन्तु यति दिन मुनिलाई अर्धरात्रिको समान व्यतीत भएकाले यत्रो समय बसिराख्दा पनि मुनिको काम तृष्णा मेटिन सकेन। उनलाई एउटा रात बिते समानको अनुभूति भयो। अब यिनीसँग बसेर सकिन्न भन्ने विचार गरेर उनले गएर प्रार्थना गर्दै भइन्, हे ब्राह्मण, मलाई आफ्नो घर जानु छ, आज्ञा दिनुहोस्। मुनि भन्दछन् कि मेरो कुरा सुन, भर्खरै त बिहान भएको छ, किन जान आत्तिएकी भनेर सोध्नुभयो। बरु बस्दै गर, म सन्ध्यावन्दन गर्दछु, पूजापाठ गर्दछु, त्यतिन्जेरी तिमी यहीँ बस, त्यसपछि जाने कुरा गरौली भनेर मेधावी ऋषिले मञ्जुघोषा अप्सरालाई भन्नुभयो। मुनिका यस्ता कुरा सुनेर ती मञ्जुघोषा अप्सरा अलिकति डराउँदी भइन्। यति वाक्य मुने श्रुत्वा भएन च समाकुला, भयभीत भइन्। फेरि केही हाँसे जस्तै गरेर नक्कली हाँसो देखाउँदै अचम्मित मान्दै भन्न थालिन्, कियत् प्रमाणी विप्रेन्द्र तव सन्ध्या गता नभा। हे विप्रेन्द्र, तपाईको सन्ध्याको कति प्रमाण छ? कुन समयलाई हजुरले सन्ध्या समय भन्नुहुन्छ? त्यो समाप्त हुन्छ कि या हुँदैन? तपाईले भन्न थालेको यत्रो वर्ष भइसक्यो। म माथि कृपा गरेर बितेको समयलाई हजुरले विचार गर्नुहोस्। अप्सराको वचन सुनेर मुनि केही विस्मित भए, अचम्मित भएर बितेका समयको विचार गरेर भन्न लागे कि हे सुन्दरी, तिम्रा साथमा 57 वर्ष व्यतीत भएछ। मलाई त भर्खरै रात बितेर बिहान भए जस्तो अनुभूति भएर तिमीलाई भनेको हुँ भनेर भनियो। यसको मतलब के भने ऋषि यति आसक्त बनेका थिए मञ्जुघोषा अप्सरामा, उनलाई रात दिनको भान भएन। उनी समस्त कुराबाट पतित भएर उनी केवल केवल अप्सराको प्रेममा डुबेका थिए भन्ने अर्थ बुझाउन खोजिएको छ। यसरी समय बित्दै गएको थाहा पाइसकेपछि एकाएक मुनि रिसाउन थाले। मुनिका आँखाबाट आगाका ज्वालाहरू छुट्न लागेर अप्सरालाई मुनिले कालको समान देखेर मेरो सर्वस्व नाश गरी दुखार्जित मम तपो नितम तदनयाक्षयम, मैले यति दुःखसँग गरेर कमाएको यो पुण्य यत कुलटाले नाश गरिदिई भनेर ओठ काम्न थाले। सकम पोष्टो मुनिस्तत्र, उनका ओठहरू काम्न थाले, हातहरू काम्न थाले र व्याकुल हुँदै अत्यन्त आत्तिँदै रिसाउँदै भन्न थाले, धिक् त्वं पापे दुराचारे कुलटे पातके प्रिय, तँलाई धिक्कार छ कुलटा, हे तँलाई धिक्कार छ पापिनी, तैँले आज मेरो सर्वस्व नाश गरिस्, तँलाई त्वं पिचासी भवेति च, तँलाई पिचास हुन परोस् भनेर श्राप दिँदा भए। यसरी मुनिको श्राप पाइसकेपछि अलिकति रिस पनि उठ्यो र अत्यन्त करुण भावले चरण पक्रेर प्रार्थना गर्दै भई। तब कसो गर्ने होला, के गर्ने होला भनेर विचार गर्दै जाँदा ऋषिसँग क्षमा याचना गरी, प्रभु मलाई क्षमा गरिदिनुहोस्, म हजुरको शरीरलाई देखेर मोहित भएकी थिएँ। सताम सङ्गोही फलवती वचवी सप्तमी पदे, हे मुनि हजुरको मैले लामो समयसम्म सङ्गत गरेकी छु, हजुरका साथमा रहेर हजुरलाई आनन्द प्रदान गरेकी छु, त्यसै कारणले गर्दा यत्रो दण्ड मलाई नदिनुहोस्, मेरो कल्याण गर्नुहोस् भनेर प्रार्थना गर्दै भइन्। तब मुनि भन्नुहुन्छ, यद्यपि तैँले मेरो ठुलो तपस्यालाई नष्ट गरेकी छस्, तथापि म तिमीलाई श्राप मोचनको विधि भन्दछु, ध्यान दिएर श्रवण गर। चैत्र महिनाको कृष्ण पक्षको सबै पापहरूलाई क्षय गर्ने भएकी पापमोचनी नाम गरेकी एकादशी हुन्छन्। त्यसको व्रत गर्नाले तिम्रो पिशाचत्व छुट्नेछ। पापमोचनिका नाम सर्वपाप क्षयंकरी तस्य व्रते कृतं शुभ्रो पिशाचत्वं प्रयास्यति। यति गर्यो भने तिमीलाई पिशाचत्वबाट मुक्ति मिल्नेछ भनेर दिव्य आशीर्वाद पनि दिएर अत्यन्त खिन्न हुँदै आफ्ना पिताका आश्रमतर्फ मेधावी ऋषि फर्किनुभयो। मेधावी जगाम पितुराश्रमम भनेको छ, आफ्ना आश्रममा फर्किए। जब उताबाट छोरो आउँदै गरेको च्यवन ऋषिले देख्नुभयो र उहाँले द्वारमा रोक्दै भन्नुभयो, बाबु तैँले ठुलो पाप गरेर आएको छस्, ठुलो गल्ती गरेर आएको छस्, त्यति दुःखसँग कमाएको पुण्यलाई तैँले नाश गरेर आएको छस्, पुण्य क्षय कृतः, तेरो पुण्य नाश भएको छ। र अर्को पाप तैँले के गरेको छस् भने आफ्नो मनलाई सम्हाल्न नसक्ने, आफ्नो मनलाई वशमा गर्न नसक्ने, परीक्षा त जहाँ पनि हुन्छ। अप्सरालाई तैँले आज जो दण्ड दिएर आएको छस् त्यो अत्यन्त खेदजनक छ बाबु। त पनि त्यत्तिकै अपराधी छस् बाबु जति त्यो अप्सरा अपराधिनी छ। पापम कृतम महत्तात रमिता चाप्सरा मया, र तैँले जो अप्सराका साथमा रमण गरेर जो पाप गरिस् त्यसलाई श्राप दिएर पनि अझै बढी पाप गरिस्, त्यस कारणले गर्दा तैँले प्रायश्चितम ब्रूहि तात येन पापक्षय भवे, त्यस कारणले गर्दा तैँले पनि प्रायश्चित गर्नु पर्दछ, तैँले पनि आफ्नो पाप पखाल्नु पर्दछ। भो त नि पिताजी, मैले पनि त गल्ती गरेको हुँ, त्यो अप्सराको गल्ती जति छ मेरो पनि त त्यत्तिकै गल्ती छ भन्ने विचार गरेर चरणमा परेर मेधावी ऋषिले पिताजीसँग फेरि सोधे, कसरी होला त मेरो उद्धार भनेर सोद्धा च्यवन ऋषि भन्नुहुन्छ, च्यवन उवाच चैत्रस्य चासिते पक्षे नाम्नां वै पापमोचनी यस्य व्रते कृते पुत्र पापराशि क्षयं वर्जेत। यदि तिमीले चैत्र महिनाको कृष्ण पक्षको पापमोचनी एकादशीको व्रत गर्यौ भने अवश्यमेव तिमीलाई यस पापबाट मुक्ति मिल्नेछ भनेर च्यवन ऋषिले आफूले अगाडि बताएको जुन व्रतको नियम थियो त्यही व्रत गर्नुपर्छ भन्ने उपदेश प्राप्ति गरे। बस यति पिताको यो वाक्य सुनेर मुनिले यस उत्तम व्रतलाई आरम्भ गरे। त्यसका प्रभावले साँच्चै नै पाप नष्ट भयो र मुनि पुण्यात्मा भए र मञ्जुघोषा पनि पापमोचनीको उत्तम व्रत गरेर पिशाचत्वबाट मुक्त भइन्। त्यसपछि के भयो त भन्दा दिव्य रूप धरा सापी गतम नाकम वराप्सरा। त्यसपछि त्यस अप्सराले पनि दिव्य रूप धारण गरेर स्वर्गतिर गइन्। तब लोमश ऋषि भन्नुहुन्छ कि पापमोचनी एकादशीको व्रतको यस्तो प्रभाव रहेको छ राजन, यसले समस्त पापहरूलाई शमन गर्दछ। हे राजन, जुन मनुष्य यस पापमोचनीको व्रतलाई गर्दछन् उनका सबै पापहरू नाश हुने गर्दछन्। तेषां पापं च यत्किञ्चित तत्सर्वं क्षयमाव्रजेत् भनेको छ। हे राजन, जसले यसको कथा श्रवण गर्दछ, जसले यसको कथाको पाठ गर्दछ, पठनात् श्रवणात् राजन गोसहस्र फलप्रदा, र त्यस व्यक्तिलाई हजारौं हजार गाई दान गरेको दिव्य फल प्राप्ति हुने गर्दछ। र जसले ब्रह्म हत्या गरेको छ, जसले पेटमा रहेको भ्रूणको हत्या गरेको छ, जसले रक्सी खाएको छ, जसले गुरुकी पत्नीसँग नराम्रो सम्बन्ध राखेको छ तथा यस्ता यस्ता पापहरूलाई पनि जसले प्रायश्चितको भाव लिएर अब मैले जीवनमा गल्ती गरे भन्ने भावले प्रायश्चित भाव लिएर भगवानको शरणमा परेर यदि यो व्रत गर्दछ भने त्यसका समस्त यस्ता पापहरू पनि नाश भएर जान्छन्। व्रतस्य चाप्स्य करणात् पापमोक्ता भवन्ति ते भनेको छ। हे राजन, यिनले पाप मात्रै नाश गर्ने नभएर जसले पापै गरेको छैन त्यसले पनि यो व्रत गर्दछ भने त्यसलाई धेरै धेरै पुण्य यिनले प्रदान गर्दछिन्। बहु पुण्यप्रदम हो तत् करणात् व्रतमुत्तमम्। यसरी भविष्योत्तर पुराणमा चैत्र कृष्ण पक्षको जो पापमोचनी एकादशी व्रत छ त्यसको महात्म्य मैले तिमीलाई श्रवण गराए राजन भनेर यता लोमश ऋषिले मान्धाता ऋषिलाई भन्नुभयो भने महाराज युधिष्ठिरका समक्षमा प्रभु परमात्मा भगवान श्री कृष्णले भन्नुभयो भने यो भगवानको दास धर्मराज अर्यालले पनि हजुरहरूलाई यो दिव्य कथा श्रवण गरायो भन्ने सम्न कथा। नारायण हरि हरि। बोले श्री नारायण भगवान को जय, पापमोचनी एकादशी को जय, श्री कृष्णचन्द्र भगवान को जय, लोमश ऋषि महाराज को जय, मान्धाता महाराज को जय, युधिष्ठिर महाराज को जय, सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय। ओम जय जय श्री राधे, ओम श्री राधे श्री हरये नमः। सबैमाथि भगवान श्री नारायणको दिव्य कृपा होस्। बिहान साँझ जति आवृत्ति सुन्न सकिन्छ कथालाई श्रद्धा साथ श्रवण गर्नुहोला भन्दै हाम्रो च्यानलमा आज हामीलाई पहिलो पटक श्रवण गर्दै हुनुहुन्थ्यो भने सब्सक्राइब गरेर हाम्रो परिवारको सदस्य बन्नु।